अर्चना नानु, तिम्रो त्यो भिडियो हेर्दा मेरो बुवाको बाल्यकालको धेरै याद आयो। सायद त्यसैले होला तिमीलाई कमजोर सोचेर सहयोग गर्न खोजेको पनि होइन नानु। मेरो बुवाको एउटा जुन आँट गर्ने क्षमता थियो, त्यो क्षमता तिमीसँग देखेँ। मान्छे जन्मिँदा कसैको निधारमा धनी र गरिब लेखेको हुँदैन। जीवन नै एउटा सङ्घर्ष हो नानु। अब तिमीले च्यातिएको स्कुलको युनिफर्म सिलाउनु पर्दैन नानु। 3 वर्षसम्म दुई बहिनीलाई कापी कलम, यसै गरी अब कोठा भाडा पनि तिर्न पनि चिन्ता गर्नु पर्दैन। 3 वर्षसम्म 3500को दरले प्रत्येक महिना तिमीसँग चाहिँ उहाँले तिर्दिन्छु भनेर भन्नुभएको छ। तिमीसँग म यो बाचा गर्दछु, मैले गरेका हरेक बाचाहरू म जस्तो सुकै परिस्थितिमा भए पनि पुरा गर्नेछु नानु। तिमी दिदी दुवैजना स्कुल गए पछाडि अनि मम्मीलाई कसले हेर्छ त?
मम्मी त्यति दिनसम्म निको हुन्छ किन?
कति महिना जति बेच्यो पानी चाहिँ?
म 5 वर्ष हुँदाखेरिदेखि बेच्छु।
5 वर्ष हुँदा बेचेको। अनि तिमी अहिले कति वर्ष भयो?
9।
9 वर्ष है। भनेपछि
7 महिना भयो।
नानी के छ हालखबर?
हजुर। ठिक छ।
ठिक छ है। अनि आज त राम्री भएको छौ त, कसले ल्याइदियो त्यो हेडबिन चाहिँ?
अङ्कलहरूले ल्याइदिनु भएको।
अङ्कलहरूले ल्याइदिनु भएको, माया गरेर हेडबिनहरू ल्याइदिनु भएको छ। नानीलाई पढाउने खर्च होइन, सबै कुराहरू गरिदिनु भएको छ।
हजुर।
कस्तो लागिरहेछ अहिले चाहिँ?
खुसी।
खुसी लागेको छ। अनि त्यस पछाडि पानी बेच्न जाँदैनौ आजकल?
जान्न।
कहिलेबाट छोडेको?
भयो होला 10-15 दिन।
10-15 दिन भयो है। अनि त्यस पछाडि अहिले कस्तो छ मम्मीलाई?
हामीलाई अलिअलि सन्चो भएको छ।
अलिअलि सन्चो भएको छ है, पहिलाभन्दा जे सहयोगहरू पनि आइरहेछ होइन।
हजुर।
अनि त्यस पछाडि स्कुल जाँदैनौ तिमी?
जान्छु।
स्कुल छ कि नै अहिले?
बिदा छ।
बिदा छ? कहिलेसम्म हो बिदा?
कार्तिकको 14 गतेसम्म।
कार्तिकको 14 गते पछाडि स्कुल जाने है। अनि त्यस पछाडि तिमी दिदी दुवैजना स्कुल गए पछाडि अनि मम्मीलाई कसले हेर्छ त?
मम्मी त्यति दिनसम्म निको हुन्छ किन? थाहा छैन।
मम्मी थाहा छैन। अनि मम्मी निको नभयो भने स्कुल जाने कि नै त?
जाने।
स्कुल त जानु पर्यो होइन, मम्मीलाई निको हुन्छ नि त त्यति बेलासम्म। अनि आजभोलि मम्मीलाई चाहिँ पहिलाभन्दा अलि निको भएको छ?
भएको छ।
भएको छ है। अनि मम्मीलाई डक्टरकोमा लग्दा चाहिँ तिमीहरू जान्छौ कि नै? तिमी दिदी?
म गएको थिएन, दिदी जानुभएको थियो।
तिमी गएनौ?
मलाई लग्नु भएन।
लग्नु भएन। अनि दिदीले मात्र लिएर गएको डक्टरकोमा?
होइन, अङ्कलहरूले लग्नु भएको।
अङ्कलहरूले लग्नु भएको, अनि दिदी पनि जानु भएको, तिमी नगएको? तिमीलाई जान मन लागेन?
लग्नु भएन।
लग्नु भएन, जान मन लागेको थियो। अनि त्यस पछाडि अहिले त पानी बेच्नु परेको छैन होइन। अनि यहाँ खाना चाहिँ कसले पकाउँछ?
मम्मीले, कहिले मम्मीले पकाउनुहुन्छ, कहिले दिदीले पकाउनु।
तिमीले पकाउनु
मलाई त पकाउनै आउँदैन।
आउँदैन? अनि सिक्नु पर्दैन त?
भोलि पर्सि सिकाउनु।
ठुलो भएपछि सिक्नु है। यस्तो दिदीले चाहिँ खाना पकाएर मम्मीलाई सहयोग गर्नुहुन्छ है।
हजुर।
अब 14 गतेबाट है स्कुल। अनि पहिला तिमीलाई अलिकति दुःख थियो होइन, पानी बेच्न जानु पर्थ्यो स्कुलबाट आए पछाडि होइन। अनि त्यति बेला चाहिँ कतिखेर गर्थ्यौ होमवर्क? कतिखेर पानी बेच्न चाहिँ कुन टाइममा जान्थ्यौ? साँझ जान्थ्यौ?
हजुर, साँझ होइन, स्कुलबाट आउँथेँ, होमवर्क गर्थेँ छिटो छिटो अनि जान्थेँ।
होमवर्क गर्थ्यौ स्कुलबाट आएर अनि बेचेर कति बजे आइपुग्थ्यौ रुममा पानी बेचेर?
8 बजे।
8 बजीतिर आउँथ्यौ है। अनि बाटोमा आउँदाखेरि चाहिँ त्यस्तो कसैले जिस्काउने हुन त त्यस्तो त कसैले पनि गर्दैन, कसैले गाली गर्ने त्यस्तो गर्नु भएन?
गर्नु।
गर्नु भयो। कति महिना जति बेच्यो पानी चाहिँ?
म 5 वर्ष हुँदाखेरिदेखि बेच्छु।
5 वर्ष हुँदा बेचेको। अनि तिमी अहिले कति वर्ष भयो?
9।
9 वर्ष है। भनेपछि ए 4 वर्ष भयो है।
7 महिना भयो। 4 वर्ष भयो।
अनि त्यस पछाडि अहिले त मम्मीलाई थुप्रै सहयोग पनि आइरहेको छ होइन, तिमीहरूको लागि पनि पढाउने लेखाउनेदेखि लिएर रुम भाडाहरू धेरै सहयोग आइरहेको छ।
हजुर।
अहिले यो देख्दाखेरि कस्तो लाग्छ?
खुसी लाग्छ।
खुसी लाग्छ है। पहिलाभन्दा खुसी छौ?
खुसी छु।
धेरैले माया गर्नु भएको छ, फोन पनि गर्नुहुन्छ होइन।
हजुर।
यतिखेर एकजना अमेरिकामा बस्ने प्रभात बुढा, उहाँको शुभ नाम, उहाँले चाहिँ फ्यामिलीलाई दिदीको उपचारको लागि अनि त्यस पछाडि नानीहरूलाई भनेर सहयोग गर्नुभएको छ। उहाँले लेख्नुभएको केही म्यासेजहरू म यहाँहरूको सामु पढेर सुनाउन चाहन्छु। अर्चना नानु, तिम्रो त्यो भिडियो हेर्दा मेरो बुवाको बाल्यकालको धेरै याद आयो। सायद त्यसैले होला तिमीलाई कमजोर सोचेर सहयोग गर्न खोजेको पनि होइन नानु। मेरो बुवाको एउटा जुन आँट गर्ने क्षमता थियो, त्यो क्षमता तिमीसँग देखेँ। मान्छे जन्मिँदा कसैको निधारमा धनी र गरिब लेखेको हुँदैन। जीवन नै एउटा सङ्घर्ष हो नानु। अब तिमीले च्यातिएको स्कुलको युनिफर्म सिलाउनु पर्दैन नानु। 3 वर्षसम्म दुई बहिनीलाई कापी कलम, यसै गरी अब कोठा भाडा पनि तिर्न पनि चिन्ता गर्नु पर्दैन। 3 वर्षसम्म 3500को दरले प्रत्येक महिना तिमीसँग चाहिँ उहाँले तिर्दिन्छु भनेर भन्नुभएको छ। तिमीसँग म यो बाचा गर्दछु, मैले गरेका हरेक बाचाहरू म जस्तो सुकै परिस्थितिमा भए पनि पुरा गर्नेछु नानु भनेर सम्पूर्ण मिडियाहरूलाई शुभकामना भनेर यतिखेर हामीलाई प्रभात बुढा सरले चाहिँ अमेरिकाबाट सहयोग गर्नुभएको छ। र सँगसँगै यहाँ छ मसँग यो पैसा, तपाईँहरूले देख्न सक्नुहुनेछ, यसमा 22,000 छ। यो पनि प्रभात बुढाजीले अमेरिकाबाट नै सहयोग गर्नुभएको। म यो नानीलाई चाहिँ दिन चाहन्छु। यसमा 22,000 छ। र सँगसँगै उहाँले एउटा मोबाइल चाहिँ उहाँहरूलाई किनेर दिनु भनेर चाहिँ भन्नुभएको थियो र त्यसको लागि रकम पनि पठाउनु भएको थियो। सोही अनुसार चाहिँ मोबाइल किनेर हामीले यो नानुलाई दिँदैछौँ। यो प्रभात सरबाट आएको हो र उहाँले चाहिँ यसमा चाहिँ सिम राखेर उहाँको नम्बर लिएर कन्ट्याक्टमा रहिरहनु र अघि उहाँले जति भन्नुभयो, मैले चाहिँ 3 वर्षको भाडा तिर्दिन्छु र दुई नानीहरूलाई पढाउनको लागि कापी कलम चाहिँ सहयोग गर्छु भनेर भन्नुभएको छ। त्यसको लागि चाहिँ तपाईँहरू कन्ट्याक्टमा रहनु होला उहाँसँग। उहाँले चाहिँ यो भन्नुभएको थियो। मैले मोबाइल र सँगसँगै 22,000 पैसा चाहिँ सहयोग गर्नुभएको उहाँलाई मैले हस्तान्तरण गरिसकेको छु र सँगसँगै उहाँले बोल्नुभएको कुराहरूलाई पुरा गर्न यहाँहरूले चाहिँ त्यसमा सिम राखेर उहाँसँग चाहिँ कन्ट्याक्टमा रहनुहोला भनेर भन्नुभएको छ है। अर्चना, अघि मैले तिमीलाई भने होइन, प्रभात सरले जो उहाँ अमेरिका हुनुहुन्छ, तिम्रो लागि चाहिँ तिम्रो फ्यामिलीको लागि 3 वर्षसम्मको भाडा अनि तिमीलाई अनि तिम्रो दिदीलाई पढाउनको लागि कपी कलम अनि सँगसँगै 22,000 पैसा अनि मोबाइल पठाइदिनु भएको छ नि, के भन्नुहुन्छ उहाँलाई?
हजुर, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्छौ, अरू के भन्ने?
मलाई माया गरेर हजुरहरूले सहयोग गरिदिनु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्छौ है। ल यता म नानी अलिक पर छ, म हाम्रो दिदीसँग जान चाहन्छु। दिदी कस्तो छ अहिले हजुरलाई?
हिजो अस्तिको भन्दा धेरै सुधार भएको छ, औषधि खाएको छु है।
हजुर
यो टाउको दुख्थ्यो, पुरा टाउको भतभत पोल्थ्यो, अलिकति कम भएको छ औषधि खाएर।
हजुर,
हिजो अस्तिको भन्दा अलिक कम छ।
कम भएको छ है।
हजुर,
कहिले बोलाउनु भएको छ अब डक्टरले? हस्पिटल त गइरहनु भएको छ होला,
10 दिनपछि भन्नुभएको छ। अब 10 दिन भोलि कि पर्सि हुन्छ, पर्सि जान्छु।
पर्सि जानुहुन्छ। जे होस् पहिलाको भन्दा यहाँलाई निको हुँदै सुधार हुँदै गएको छ, अलि सहज पनि भएको छ होला होइन?
दुखाइ त अलिअलि दुखी नै रहेछ, सन्चो हुन्छ नै होला।
हजुर, त्यो त एकैचोटि सन्चो हुने कुरा पनि हुँदैन, बिस्तारै जे होस् यहाँको स्वास्थ्यमा सुधार चाहिँ आइरहेको छ होइन।
हजुर हजुर,
जस्तो अघि मैले यहाँहरूलाई म्यासेज पनि पढेर सुनाएँ, हाम्रो प्रभात सर जो उहाँ अमेरिकामा हुनुहुन्छ होइन, उहाँले चाहिँ तपाईँलाई एउटा मोबाइल फोन किन्ने पैसा अनि फोन किनेर दिन्न भन्नुभएको थियो मोबाइल, अनि त्यस पछाडि 22,000 पैसा र तपाईँहरूको यो 3 वर्षको चाहिँ घर भाडा तिर्दिने अनि नानीहरूलाई चाहिँ कपी कलमको पनि व्यवस्था मिलाउने भनेर भन्नुभएको छ। र उहाँले के भन्नुभएको छ भने यसमा चाहिँ सिम राखेर उहाँसँग कन्ट्याक्टमा रहिरहनु र उहाँले जुन बाचा गर्नुभएको छ त्यो कुराहरू चाहिँ पुरा गर्छु भनेर भन्नुभएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ यहाँको तर्फबाट?
मेरो हृदयदेखि धन्यवाद। मलाई यो आपत परेको बेलामा 3 वर्षको घर भाडा भनेको सानो कुरा होइन, 3 वर्ष बच्चा पढाउँछु भन्ने पनि सानो कुरा होइन। 22,000 रुपियाँ हातमा हालिदिनु भयो, यसलाई पनि सानो मान्न मिल्दैन। मोबाइल पठाउनु भएछ, त्यसलाई पनि सानो रकम भन्न मिल्दैन। धेरै धेरै सम्झिनु भएछ, मलाई माया गर्नुभएछ, धेरै धेरै खुसी छु। हजुरलाई पनि, हजुरको पनि राम्रो होस्, सधैँभरि सोचेको कुरा पुरा होस्, त्यही भन्न चाहन्छु।
सिधा बस्नु।
मलाई बोल्न त धेरै आउँदैन, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि अहिले हजुर सहयोगहरू त जे होस् बिस्तारै आइरहेको छ होइन, आइरहेको छ।
आइराखेको छ।
उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
हजुर, सबैलाई धन्यवाद, सबै मिडियालाई पनि धन्यवाद, किनभने मेरो दुःख सेयर गरिदिनु भयो र म आज औषधि उपचार पाएँ, छोराछोरी पढाउन लेखाउन सबै गरिदिन्छु भन्ने दाजुभाइ दिदीबहिनी आमा बुवाहरू पाएँ। म धेरै खुसी छु। सबैलाई धन्यवाद अनि मिडियाहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त, धन्यवाद।
हजुर।
श्रेषणा, के छ हालखबर?
हजुर। ठिक छ, एकदमै ठिक छ।
ठिक छ अहिले?
हजुर।
अनि त्यस पछाडि मामुलाई कस्तो छ अहिले?
मामुलाई चाहिँ अहिले गाह्रो हुन्छ, अब अहिले पनि त्यो जिउ दुख्यो भन्नुहुन्छ।
पहिला भन्दा त सुधार भएको छ होला नि त?
अलिअलि सुधार भएको छ।
सुधार भएको छ। अनि मम्मीलाई हस्पिटल लगेर जाँदा तिमी जान्छौ हो?
हजुर। जान्छु।
तिमी सँगै जतिचोटि मम्मी हस्पिटल जानुभएको छ दुईजना सँगै जान्छौ है?
हजुर। हजुर, म जान्छु। हजुर।
अनि त्यस पछाडि कतिमा रे तिमीले पढ्ने?
मैले 7मा।
7मा। अहिले त स्कुल छुट्टी छ होला है?
अहिले छुट्टी छ।
बहिनी र तिमीले पढ्ने एउटै स्कुलमा हो?
हो, एउटै स्कुलमा।
एउटै स्कुलमा। अनि यहाँ खाना पकाउन मम्मीलाई सहयोग गर्छु कि नै?
गर्छु।
गर्छौ है। अनि अहिले त सहयोगहरू पनि थुप्रै आइरहेको छ होइन? र पहिलेको र अहिलेको अवस्था हेर्दाखेरि कस्तो लाग्छ?
हजुर।
पहिले जुन बहिनी पानी बेच्न जान्थिन् होइन, त्यो अवस्था र अहिलेको अवस्था हेर्दा कस्तो लाग्छ श्रेयसलाई?
हजुर। अब पहिला बुनु पानी बेच्न जाँदाखेरि चाहिँ चित्त दुख्थ्यो होइन, अनि अब अहिले चाहिँ देशबाट विदेशबाट सहयोगहरू आउँदाखेरि चाहिँ बहिनी अब पानी बेच्न जाँदिनँ। अनि अहिले अब उसको पढ्ने खेल्ने उमेरमा यसरी पानी बेच्न जाँदाखेरि चाहिँ उसलाई पनि दुःख लाग्थ्यो होला। अनि देख्दाखेरि चाहिँ दुःख लाग्थ्यो, अब चर्को घाममा पानी बेच्थेँ, अहिले त अब त्यहाँ जानु पर्दैन, यहीँ खेल्छे पढ्छे बस्छे। अनि अब अहिले र पहिलेको उसमा चाहिँ धेरै फरक आइसकेको छ।
धेरै फरक छ। अनि तिमी भन्दा सानो बहिनी पानी बेच्न जाँदो रहेछ, अनि तिमी बहिनीलाई सहयोग गर्न जाँदिन थियौ?
हजुर। जाँदिनँ थिएँ म त, म नजान्थेँ।
किन नि नजाने? जान्थिन हो।
हजुर।
अनि त्यस पछाडि पानी बेचेर कति जति एक दिनमा कति जति फाइदा हुन्थ्यो?
बुढोलाई त्यस्तै अब एक कार्टुन पानी बेच्दाखेरि 100 कति हुन्छ बुनु?
190।
190।
190 हुन्छ है। अनि नानु एक दिनमा कति जति पानी बेच्छौ तिमीले?
एक शनिबार त 2 कार्टुन जति जान्छ, नत्र त एक कार्टुन बेच्न पनि गाह्रो हुन्छ।
एक कार्टुन बेच्न नि गाह्रो हुन्छ है। अनि त्यस पछाडि श्रेषणाको अब अहिले मम्मीको अवस्था पनि अलिकति सुधार छ होइन?
हजुर।
अनि स्कुल चाहिँ कहिलेबाट छ?
स्कुल कार्तिकको 14 गतेबाट।
कार्तिकको 14बाट भयो है। अनि त्यस पछाडि तिम्रो दुवैजना स्कुल गए पछाडि अनि मम्मीलाई कसले हेर्छ त?
अब मम्मी त एक्लै हुनुहुन्छ होला। अब हामी बिहान 9 बजी स्कुल जान्छौँ अनि 4 बजी फर्किन्छौँ। अब मम्मी 9 बजीदेखि 4 बजीसम्म त एक्लै बस्नुपर्छ।
अनि कति टाढा छ स्कुल चाहिँ?
स्कुल यहाँबाट जाँदाखेरि त्यस्तै 5 मिनट, 5, 6-7 मिनट जति लाग्छ होला।
6-7 मिनट जति लाग्छ है।
हजुर।
अनि स्कुलमा चाहिँ अहिले तिमीहरूको भिडियो आए पछाडि त टिचरहरूले पनि देख्नु भएको छ होला होइन त्यो भिडियोलाई?
हजुर।
अनि के भन्नुहुन्छ उहाँहरूले चाहिँ? पहिला मम्मीलाई यस्तो छ, तिम्रो घर फ्यामिलीको अवस्था यस्तो छ भनेर थाहा थियो कि नै?
थाहा थियो, पहिल्यैदेखि थाहा थियो।
थाहा थियो। अनि त्यो भिडियो हेरे पछाडि केही भन्नुभयो, केही सहयोग गर्ने होइन भने स्कुलबाट चाहिँ फ्रीमा पढाउने त्यस्तो कुराहरू केही गर्नु भएन?
केही पनि गर्नुभएको छैन, अहिले भेट पनि भएको छैन, बिदा छ स्कुल अनि त्यस कारण।
बिदा छ 14 गतेबाट है।
हजुर। हजुर।
अनि अहिले त धेरैजनाले तिमीहरूलाई ड्रेसहरू पनि सिलाएर ल्याइदिनु भयो, कपी कलमहरू यताउति पनि ल्याइदिनु भएको छ होइन? अब राम्रोसँग पढ्नुपर्छ होइन?
हजुर।
सहयोग गर्ने सबैलाई अन्तिममा के भन्न चाहन्छौ?
सहयोग गर्ने सबैलाई चाहिँ अब हामी अब मम्मी बिरामी भएको, बुवा नभएको हामी जस्तोलाई अब बहिनी पनि पानी बेच्ने अनि पानी बेचेरै घर चलाउनु पर्ने हामीलाई चाहिँ देशबाट विदेशबाट अब विदेशमा रहनुभएकाहरूले यहाँ पनि रहनुभएकाहरूले दुःख गरेर एकदम पसिना बगाएर भए पनि हामीलाई सक्दो सहयोग गर्नुभएको छ। अनि त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि नानी अघि मैले भने होइन, अमेरिकामा बस्ने एकजना प्रभात अङ्कलले चाहिँ तिमीहरूको यो 3 वर्षको चाहिँ भाडा अनि त्यस पछाडि एउटा मोबाइल पनि छ यहाँ होइन, अघि मैले देखा दिएको पनि थिएँ होइन, देख्यो होला यो मोबाइल। अनि त्यस पछाडि 22,000 पैसा अनि तिमीहरूको लागि चाहिँ पढाइ खर्च बेहोर्ने भनेर भन्नुभएको छ। अङ्कललाई के भन्न चाहन्छौ?
अङ्कललाई चाहिँ अब हाम्रो अब 3 वर्षसम्मको घरभाडा तिर्दिनु भयो होइन त, अब बहिनीले नै घरभाडा तिर्ने गरेकी थिए, अब सहयोग गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। अनि अब हामीलाई आर्थिक रूपमा पनि सहयोग गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब मोबाइल फोन पनि दिनुभयो। अब अनि अब हामीलाई चाहिँ यहाँ टावर नटिकेको कारणले गर्दाखेरि पनि मोबाइल फोनमा चाहिँ समस्या थियो, अहिले पनि समस्या छ होइन। अनि अब पहिला सानो खालको मोबाइल थियो, अहिले चाहिँ अब यो स्यामसङको मोबाइल आएको छ, अब उहाँले दिनुभयो, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु।
ल, अङ्कलले के भन्नुभएको छ भने यसमा सिम राखेर चाहिँ जुन भाडा तिर्दिने कुरा, तिमीहरूलाई पढाउने कुरा गर्नुभएको छ, सिम राखेर चाहिँ उहाँसँग कन्ट्याक्टमा रहनु भन्नुभएको छ, त्यो गर है त।
हजुर। हस् अङ्कल, म अब तपाईँको एकछिन पुरा गर्छु, सिम राख्छु अनि अब तपाईँसँग कन्ट्याक्टमा पनि रहन्छु। अनि अब हजुरले सहयोग गरिदिनु भएकोमा धन्यवाद।